आगामी आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक हुने दिन नजिकैसँगै अहिले जथाभावी खर्च नियन्त्रणका लागि संसदीय समितिले अध्ययन बिनाका योजनामा बजेट नछर्न ताकेता गर्दै आएको छ। आगामी बुधबार सरकारले करिब 15 खर्बको बजेट सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारले अर्थविद डाक्टर डिल्लीराज खनालको नेतृत्वमा गठन गरेको सार्वजनिक खर्च पुनर्अवलोकन आयोगले बजेट बाहिरका कार्यक्रममा विभिन्न मन्त्रालयले 8 खर्ब रुपैयाँको दायित्व सिर्जना गरेको औंलाएको छ। जसमध्ये चालु आर्थिक वर्ष 2075-76 मा करिब 1 खर्ब रुपैयाँ गैर बजेट खर्च गरिएको आयोगको प्रतिवेदनमा उल्लेख छ। आयोगले बजेट बाहिर गएर भइरहेको जथाभावी खर्च रोक्नुपर्ने सुझावसहित गत 5 फागुनमा बुझाएको प्रतिवेदन सरकारले 3 महिनादेखि अझै गुपचुप राखेको छ। सो प्रतिवेदनका बारेमा संघीय संसदीय समितिले पटक पटक ताकेदा गर्दा समेत अझै नपाएको अवस्था छ। जसका लागि प्रतिनिधि सभाको अर्थ समितिले सो प्रतिवेदनमाथि छलफलका लागि 7 पटकसम्म पत्राचार गरिसकेको छ। विज्ञ आयोगका सुझाव तत्काल कार्यान्वयन गर्नुको सट्टा उल्टै अनुगमनकारी निकायलाई छलफलका लागि उपलब्ध गराउन आनाकानी गर्नुमा सरकारको नियतमाथि नै प्रश्न उब्जिएको सम्बन्धित सरोकारवालाहरूको दावी छ। समग्र सार्वजनिक खर्च प्रणाली भद्रगोल रहेको अवस्थामा सरकार आफैले गठन गरेको आयोगको प्रतिवेदन गुपचुप राख्नु आफ्नै अग्रसरताप्रतिको इमान्दारिता होइन। सरकारी खर्च प्रणालीका कमजोरी बाहिर आउँछन् भन्ने ठानेर प्रतिवेदन गुपचुप राखिएको हो भने बजेट अनुशासनको कुरा गर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाका लागि समेत यस्तो प्रविधि ठिक नभएको अर्थविदहरूको भनाइ छ। अर्थमन्त्री खतिवड़ाले अर्थ मन्त्रालयको कार्यभार सम्हालेको एक महिनापछि 2074 सालको 16 चैतमा श्वेतपत्र जारी गरी देशको समग्र आर्थिक स्थिति जटिल अवस्थामा रहेको र बजेट बाहिर गएर खर्च गर्ने प्रविधिले वित्तीय अराजकता निम्ताएको उल्लेख गरेका थिए। अघिल्ला सरकारहरूले स्रोत सुनिश्चित गरिदिने भन्दै उधारोमा अघि बढाएका आयोजनालाई बहुवर्षीय बनाएर राष्ट्रिय बजेट प्रणालीभन्दा बाहिर गएर खर्च गर्ने प्रवृत्तिलाई भने अझै अर्थमन्त्री खतिवड़ाले समेत निरन्तरता दिएका छन्। राष्ट्रिय गौरवका आयोजनादेखि साना योजनामा समेत 50% भन्दा कम बजेट खर्च भएपछि संसदको अर्थ समितिले अब योजना बैंक बनाएर त्यसका आधारमा बजेट छुट्याउन सरकारलाई निर्देशन दिएको छ। सरकारले सस्तो लोकप्रियता भन्दा प्राथमिकताका आधारमा योजना छानेर बजेट विनियोजन गरी प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा समितिको जोड छ। यसैगरी समितिले परिपक्व योजनाहरूको सूची बनाएर सम्पन्न हुन सक्नेमा मात्र बजेट विनियोजन गर्न सके विकास बजेट खर्च बढ्न सक्ने र अपेक्षाकृत रूपमा नतिजा हासिल हुन सक्ने बताएको छ। बजेटको 3/4 भन्दा बढी हिस्सा तलब भत्ता र सुविधामा खर्च हुन्छ। विकास निर्माणमा छुट्याएको 1/4 भन्दा सानो बजेट पनि संसदबाट स्वीकृत गराएर त्यस क्षेत्रमा खर्च नगर्नु सरकारको अक्षमता भएको अर्थविदहरूको भनाइ छ। चालु आर्थिक वर्ष बितेका 10 महिनामा पुँजीगत बजेट जम्मा 40% मात्र खर्च हुनु राम्रो नभएको भन्दै उनीहरूले अब सरकारले कार्यान्वयन नै नहुने कार्यक्रम समावेश गरेर बजेटको आकार बढाउने भन्दा आफ्नो खर्च गर्ने क्षमता आधारमा बजेटमा ल्याउनु पर्ने सुझाव दिएका छन्। सरकारले यो वर्षको नीति तथा कार्यक्रममा ठूला पूर्वाधार आयोजना निर्माण गर्ने महत्वाकांक्षी सोच सार्वजनिक गरेको छ। जलमार्ग, रेलमार्ग र सुरुङ मार्ग निर्माण गरी दूरी छोट्याउने लगायत योजनाहरू नीति तथा कार्यक्रममा विशेष प्राथमिकताका साथ उठाइयो। त्यतिले नपुगेर विमान नै अवतरण गर्न सकिने सडक बनाउने सम्मका योजना बनेको सरकारले लामो समयदेखि अलपत्र रहेका र राजधानीभित्र र वरिपरिका करिब 900 सडक र पुलको काममा केही प्रगति गर्न सकेको छैन।